दाइजो नपाएको भन्दै सासूले चुलबुलमाथि जादुई औषधि छर्केर चुलबुललाई सुगा बनाइदिन्छिन्। चुलबुललाई त्यो रूपमै देखेर सास ससुरा जोड जोडले हाँस्छन्। "अब हेर, दाइजो बिना आएको परिणाम" भन्दै उनीहरू क्रूर रूपमा ठट्टा गर्छन्। त्यसपछि सास ससुराले चुलबुललाई लिएर गाउँ बाहिर जान थाल्छन्। दुवैले मिलेर चुलबुललाई नदीमा फालिदिन्छन् र फेरि जोड जोडले हाँस्न थाल्छन्। चुलबुल हावामा फडफडाउँदै असहाय हुँदै नदी किनारमा धडाम गर्दै खस्छे। उता सासूले आफ्ना छोराको दोस्रो बिहे गराइदिन्छिन्। घरमा दोस्रो बुहारीको धुमधामका साथ गृह प्रवेश गराउँछिन्। त्यसपछि एकजना मानिसले चुलबुललाई समातेर पिंजडामा थुन्छ। निर्दोष चुलबुल पिंजडाभित्र छटपटाउँछे, आँखा रसाउँछन्। पछि चुलबुलका श्रीमान र सौतिनीले त्यो सुगा बनेकी चुलबुललाई किन्छन्। चुलबुलका श्रीमान र सौतिनी चुलबुललाई लिएर घर फर्किँदै गर्दा अचानक चुलबुल पखेटा फटफटाउँदै आकाशतिर उडेर जान्छे। शिवरात्रिको पवित्र दिन चुलबुलले भगवान भोलेनाथको पूजा गर्छे। भक्तिभावले हात जोडेर प्रार्थना गर्छे, "हे प्रभु, मलाई न्याय दिनुहोस्।" त्यत्तिकैमा एउटा ठूलो अजिङ्गर चुलबुलको पछि लाग्छ। चुलबुल डरले काँप्छे, ज्यान जोगाउन भाग्छे। यो सबै कुरा भोलेनाथ र पार्वतीले देख्छन्। तुरुन्तै भोलेनाथ र पार्वती दौडिँदै चुलबुलतर्फ आउँछन्। भोलेनाथ र अजिङ्गर बीच जबरजस्त भिडन्त हुन्छ। आकाश गर्जिन्छ, वातावरण काँप्छ। अन्तत अजिङ्गर डराएर भाग्छ। त्यसपछि भोलेनाथले चुलबुलमाथि पवित्र गंगाजल छर्किदिन्छन्। एकैछिनमा चमत्कार हुन्छ। चुलबुल फेरि आफ्नै वास्तविक रूपमै फर्किन्छे। चुलबुल भगवान भोलेनाथको अगाडि जोड जोडले रुँदै आशीर्वाद माग्छे।
चुलबुल आफ्नो वास्तविक रूपमै फर्किएपछि पनि उनको मन शान्त भएन। आँखामा अझै पीडाका आँसु थिए, मनमा अन्यायको चोट थियो। भगवानको आशीर्वाद लिएर चुलबुल बिस्तारै आफ्नो ससुरालतर्फ लागिन्। आज उनी डराएकी होइनन्, दृढ संकल्प बोकेकी थिइन्। घरमा उता दोस्रो बुहारीको स्वागतपछि सबै रमाइलोमा मग्न थिए। सास ससुरा र उनका श्रीमान चुलबुललाई सधैँका लागि समाप्त भएको ठानेर निश्चिन्त थिए। अचानक ढोकामा ढकढक आवाज आयो। सासले ढोका खोलिन् र अगाडि चुलबुललाई देखेर स्तब्ध भइन्। "त तिमी? यो कसरी सम्भव भयो?" सास डरले कापिन्। चुलबुल शान्त स्वरमा बोलिन्, "भगवानले सत्यको रक्षा गर्नुभएको हो। अब म अन्याय सहेर बस्दिन।" श्रीमान पनि बाहिर आए। उनी चुलबुललाई देखेर लज्जित भए, तर केही बोल्न सकेनन्। त्यसैबेला गाउँका मानिसहरू पनि भेला भए। चुलबुलले सबैको अगाडि आफ्नो कथा सुनाइन्। जादुई औषधि, नदीमा फालिएको पीडा, पिजडाको कैद, सबै कुरा। गाउँलेहरू आक्रोशित भए। उनीहरूले सास ससुरालाई कडा शब्दमा धिक्कार दिए। सास ससुरा अब डरले काप्न थाले। उनीहरूले आफ्नो गलती स्वीकार गरे र माफी मागे। तर चुलबुलले शान्त स्वरमा भनिन्, "म माफ गर्न सक्छु, तर अब यहाँ बस्न सक्दिन।" उनले निर्णय गरिन्, आफ्नो जीवन नयाँ सुरुवात गर्ने। गाउँका केही असल मानिसहरूको साथ पाएर चुलबुलले आफ्नै सानो घर बनाइन्, मेहनत गर्न थालिन्, आत्मनिर्भर बनिन्। समय बित्दै गयो। चुलबुलको साहस र इमान्दारीको चर्चा टाढा टाढासम्म फैलियो। एक दिन उनको श्रीमान पश्चाताप गर्दै उनी कहाँ आए। "मलाई माफ गर चुलबुल, मैले ठूलो गल्ती गरेँ," उनले टाउको झुकाएर भने। चुलबुल केही क्षण मौन भइन्। त्यसपछि भनिन्, "माफ गर्न सक्छु, तर विश्वास फेरि बनाउन समय लाग्छ।" कथा चुलबुलका श्रीमान गएपछि रातभरि उनी जागै रहिन्, आँसु पुछिन् र एउटा निर्णय गरिन्। अब उनी चुप लागेर बस्ने छैनन्। एक बिहान साहस जुटाएर उनी ससुरालको घरतर्फ लागिन्। ढोकामा ठक ठक ठक। सासूले ढोका खोलिन्। चुलबुललाई देख्ने बित्तिकै उनको अनुहार फिक्का भयो। "तिमी?" चुलबुल दृढ स्वरमा बोलिन्, "म मेरो हक माग्न आएकी हुँ। यो घरमा मेरो पनि अधिकार छ।" गाउँलेहरू भेला भए। गाउँका मुखियाले निर्णय सुनाए, चुलबुललाई उनको अधिकार दिनै पर्छ। सास ससुराले गल्ती स्वीकारे। श्रीमान लज्जित हुँदै टाउको झुकाए। उनले आफ्नो हिस्सा लिएर छुट्टै बस्ने निर्णय गरिन्। त्यसपछि गाउँमा ठूलो परिवर्तन आयो। चुलबुलको कथाले सबैलाई झस्कायो। बैठक बस्यो र दाइजो प्रथा अन्त्य गर्ने निर्णय गरियो। "अब हाम्रो गाउँमा दाइजो चल्दैन," मुखियाले घोषणा गरे। गाउँभरि ताली बज्यो।
समय बित्दै गयो। चुलबुल अब गाउँकी प्रेरणा बनिन्। महिलाहरू उनलाई भेट्न आउँथे, उनीहरूलाई सीप सिकाउँथिन्, आत्मनिर्भर बन्न प्रेरित गर्थिन्। एक दिन अर्को गाउँबाट खबर आयो, त्यहाँ पनि एउटी बुहारीमाथि अन्याय भइरहेको थियो। चुलबुल चुप बसिनन्। टोली लिएर त्यहाँ पुगिन् र त्यो महिलालाई न्याय दिलाइन्। अब चुलबुल केवल आफ्नो हकका लागि होइन, समाजको न्यायका लागि लड्ने शक्ति बनिन्। शिवरात्रिको दिन मन्दिरमा दीप बालेर उनले प्रार्थना गरिन्, हे प्रभु, मलाई मात्र होइन, हरेक छोरी बुहारीलाई साहस दिनुहोस्। हावा चल्यो, घण्टी बज्यो र चुलबुलको अनुहारमा सन्तोषको मुस्कान फैलियो। यति साहस।
समय बित्दै गयो। चुलबुल समाजकी सम्मानित महिला नेत्री बनिन्। उनको नाम चारैतिर फैलिन थाल्यो। तर यो सबै देखेर उनकी सासू र सौतेनी बुहारी भित्रभित्रै डाह गर्न थाले। बाहिरबाट मुस्कुराउने, तर मनभित्र आगो बलिरहेको थियो। एक दिन बिहान चुलबुल चपकालबाट पानी निकाल्दै थिइन्। छर्र छर्र।
यो के भइरहेको छ?
तर पानीको सट्टा चम्किला सुनका सिक्का झर्न थाले। चुलबुल अचम्म परिन्। आँखा ठूला ठूला बनाइन्। हे भगवान, यो के भइरहेको छ? उनले हल्का स्वरमा भनिन्। उनी तुरुन्तै हात जोडेर भनिन्, हे भगवान, तपाईलाई धेरै धेरै धन्यवाद। सुनका सिक्का यति धेरै थिए कि केही बेरमै सारा आँगन भरियो। टिपटिप आवाज गर्दै सिक्का झर्दै थिए। चुलबुलले तुरुन्तै एउटा ठेला ल्याइन्। ठेला भरिभरि सुनका सिक्का राख्न थालिन्। ऊ ठेला लिएर बजार पुगिन्। पसलवालाले यति धेरै सक्कली सुन देखेर आँखा नै ठूला बनाए। अरे छोरी, यी सबै सक्कली हुन्? उनले आश्चर्यले सोधे। चुलबुल मुस्कुराउँदै भनी, हो काका, सबै असली सुनका सिक्का हुन्। पसलवालाले सबै सिक्का किनिदिए। बदलामा चुलबुललाई गाडीभरि पैसा दिए। तर चुलबुलको मन धनभन्दा ठूलो थियो। ऊ सिधै गाउँका गरिब बाजेको घर गइन्। धेरै पैसा उनलाई दिइन्। त्यसपछि एउटा गर्भवती महिलाको घर पुगिन्। यो तपाईँ र तपाईँको बच्चाको लागि भन्दै मायाले सहयोग गरिन्। बाँकी पैसा गाउँका गरिब भिखारीहरूलाई बाँडिन्। गाउँलेहरू चुलबुलको दयालु मन देखेर भावुक भए। साँच्चै देवी जस्ती छोरी रहेछ, उनीहरू भन्न थाले। केही दिनपछि चुलबुलले फेरि धारा खोलिन्। यसपालि त ट्रक भरिभरि सुनका सिक्का निस्किए। ऊ ट्रक लिएर गइन्। सुनका सिक्काले एउटा शानदार महल किनिन्, एउटा नयाँ कार पनि किनिन्। पुरै गाउँ हेर्न आउन थाल्यो। हेर्दा हेर्दै पुरै गाउँ सुनको महल झैँ चम्किन थाल्यो। तर चुलबुलकी सासू र सौतेनीले धाराबाट सुनका सिक्का निस्किरहेको आफ्नै आँखाले देखे। पहिले त उनीहरूलाई विश्वास नै लागेन। दुवैले एक अर्काको मुख हेरे। सासूले एउटा सुनको सिक्का टिपेर दाँतले टोकिन्। ए, यो त साँच्चै असली रहेछ, उनले लोभी आँखाले भनिन्। सौतेनीको आँखा झन चम्कियो। मनभित्र डाहा र लोभ एकैचोटि बल्न थाल्यो। यदि यो धारा हाम्रो भयो भने सारा धन हाम्रो मात्रै हुन्छ, सौतेनीले कानमा फुसफुसाइन्। दुवैको मनमा अब एउटै योजना थियो। चुलबुल घरभित्र गएको मौका छोपेर उनीहरूले चुपचाप धारा उखेल्न थाले। रोक, के गर्दै हुनुहुन्छ? चुलबुल बाहिर दौडिँदै आइन्, तर सासू र सौतेनीले सुनेनन्। दुवैले मिलेर जबरजस्ती धारा उखेलिदिए। चुलबुलको आँखाबाट आँसु टप्प टप्प झर्न थाले। यो धारा गाउँका गरिबका लागि थियो, किन यस्तो गर्नुभयो? उनले रुँदै भनिन्। तर सासू र सौतेनीको मनमा दया थिएन। उनीहरू धारा बोकेर जंगलतिर हतारिँदै भागे। चुलबुल उनीहरूको पछि पछि दौडिन्, तर दुवै निकै छिटो थिए। जंगलको बाक्लो रुखभित्र हराए। चुलबुल त्यहीँ उभिएर जोड जोडले रुन थालिन्। आकाशतिर हेर्दै भनिन्, हे भगवान, अब म के गरौँ? बाक्लो रुखहरूबीच सासू र सौतेनी धारा बोकेर लुकेर बसे। दुवैको आँखामा एउटै सपना थियो, धेरै धन, केवल आफ्नै लागि। छिटो खोल्नुस् आमा, सौतेनीले आतुर हुँदै भनिन्। सासूले काँपेको हातले धारा खोलिन्। छर्र छर्र छर्र। तर सुनका सिक्का झर्ने साटो धारा जोरले हल्लिन थाल्यो। अचानक धाराभित्रबाट ठूलो डरलाग्दो कालो सर्प बाहिर निस्कियो। सौतेनी चिच्याइन्, आमा, सर्प! सर्पले फन्को मार्दै सिधै सासूको खुट्टामा टोक्यो। आ आ!
सासू चिच्याउँदै भुइँमा लडिन्। जंगलको हावा नै भारी भयो। सर्पको आँखा रातो झल्किरहेको थियो, जस्तो लोभकै रूप होस्। त्यत्तिकैमा चुलबुल त्यहाँ आइपुगिन्। दृश्य देखेर उनी स्तब्ध भइन्। हे भगवान, यो के भयो? सौतेनी रुँदै हात जोडिन्। हामीलाई बचाऊ, गल्ती भयो। सर्प अझै फुत्कारिरहेको थियो। चुलबुलले आँखा बन्द गरिन्। हे भगवान भोलेनाथ, यदि मेरो मन साँचो छ भने यस सङ्कटलाई टारिदिनुहोस्। अचानक आकाशमा बिजुली चम्कियो। हावाको तेज झोका आयो। सर्प बिस्तारै शान्त भयो। फन्को खोलेर धाराभित्रै हरायो। सासू बेहोस झैँ थिइन्, तर विष घातक थिएन। खुट्टा मात्र सुन्निएको थियो। चुलबुलले आफ्नो ओढ्नी च्यातेर पट्टी बाँधिन्। लोभले जीवन नै जोखिममा पार्छ, उनले शान्त स्वरमा भनिन्। सासू रुँदै भनिन्, हामीलाई माफ गर छोरी, धनको लोभले आँखा अन्धो बनायो। त्यत्तिकैमा धारा बिस्तारै जमिनभित्र धसिन थाल्यो। क्षणभरमै पूर्ण रूपमा हरायो। न सुन न सर्प, केवल खाली माटो। जंगल फेरि शान्त भयो। चुलबुलले गहिरो सास फेरिन्। सायद भगवानले जादु फिर्ता लिनुभयो, किनकि जादु लोभका लागि होइन, सद्भावका लागि थियो। सासू र सौतेनी लज्जाले टाउको झुकाइरहेका थिए। चुलबुलले उनीहरूलाई घर फर्काइन्। उनको मनमा रिस थिएन, केवल करुणा थियो। जादुई भारा हराएपछि गाउँ फेरि सामान्य बन्दै गइरहेको थियो, तर चुलबुलको जीवनमा भने एउटा नयाँ अध्याय सुरु हुन लागेको थियो। केही दिनदेखि उनी अलि थाके जस्ती देखिन्थिन्। सासूले चिन्तित हुँदै सोधिन्, छोरी ठिक छौ त? चुलबुल हल्का मुस्कुराइन्, तर मनभित्र केही फरक अनुभूति भइरहेको थियो। अन्तत डाक्टर कहाँ जाँच गराइन्। डाक्टरले मुस्कुराउँदै भनिन्, बधाई छ, तपाई आमा बन्नुहुन्छ। त्यो शब्द सुन्नासाथ चुलबुलका आँखामा आँसु टिलपिलाए। यो पीडाको आँसु थिएन, खुशीको थियो। तर सासू समय बित्दै गयो। चुलबुलको जीवन सङ्घर्षबाट उज्यालोतिर अघि बढ्दै थियो। घर फर्किँदा उनका मनमा पुराना दिनहरू खेल्थे। अन्याय, सङ्घर्ष, आँसु। तर आज उनको काखमा भविष्यको आशा पलाइरहेको थियो। जब उनले आमा बन्ने खबर सुनाइन्, घरभरि त्यही क्षण मौनता छायो। सासू चुप भइन्। पछि आँखाभरि आँसु ल्याउँदै भनिन्, छोरी, भगवानले तिमीलाई ठूलो खुसी दिनुभयो। सौतेनी बाहिरबाट शान्त थिइन्, तर भित्र डाह सल्किरहेको थियो। चुलबुलले पेटमा हात राख्दै भनिन्, यो बच्चा केवल मेरो होइन, नयाँ सोचको प्रतीक हो। समय आयो। अस्पतालको कोठाभित्र चुलबुल पीडामा थिइन्, तर मनमा विश्वास थियो।
गर्छु।
केही समयपछि नर्सको स्वर गुन्जियो, बधाई छ, सुन्दर छोरी जन्मिएकी छ। चुलबुलका आँखाबाट खुसीका आँसु बग्न थाले। मेरो परी, उनले फुसफुसाइन्। तर बाहिर सासू र सौतेनीको अनुहार उज्यालो थिएन। ए, छोरी पो रहेछ, सासूले हल्का निराश स्वरमा भनिन्। छोरी खर्च होइन, सबैभन्दा ठूलो सम्पत्ति हो। श्रीमान अगाडि आए। हामीलाई भगवानले लक्ष्मी दिनुभएको छ। बिस्तारै वातावरण बदलिन थाल्यो। नानी मुस्कुराइन्, जस्तो घरको मनै पग्लियो। अस्पतालबाट घर फर्किएपछि सबैले चुलबुलको ख्याल राख्न थाले। श्रीमान मायाले साथ दिन्थे। सासू नातिनीलाई काखमा खेलाउँथिन्, तर सौतेनी भित्रभित्रै जलिरहेकी थिइन्। किन सबै माया अब यिनैलाई? उनको मनमा डाह बढ्दै गयो। एक बिहान चुलबुल सुन्तलाको रस बनाउँदै थिइन्। सौतेनी छिट्टै आइन्। तिमी किन काम गरिरहेकी? म गर्छु, तिमी आराम गर। स्वर मिठो, तर मनमा खराब सोच। चुलबुल रस लिएर जाँदै गर्दा भुइँ चिप्लो थियो। अचानक उनी आफै चिप्लिएर लडिन्। रस सबै फैलियो। सासू र श्रीमान दौडिँदै आए। श्रीमान पहिले उनलाई उठाउन पुगे। सौतेनीको मन झन पोल्यो। उनको साँचो माया देखेर सौतेनी केही बेर मौन भइन्, तर डाह अझै मरेको थिएन। राति चुलबुलले छोरीलाई काखमा राखिन्। मेरो नानी, तिमी यस्तो समाजमा हुर्कनुपर्छ जहाँ छोरी जन्मिँदा खुसी मनाइन्छ। आकाशमा चन्द्रमा टल्किरहेको थियो। घरभित्र डाह थियो, तर चुलबुलको मनमा शान्ति। बिस्तारै अघि बढ्दै गयो। चुलबुलको घरमा सानी छोरीको किलकारी गुन्जन थाल्यो। नामकरणको दिन आयो। सबै आफन्त जम्मा भए। नानीको नाम राखियो आशा। चुलबुलले मुस्कुराउँदै भनिन्, यो बच्चा केवल मेरो होइन, नयाँ सोचको प्रतीक हो।
सासू पनि बिस्तारै पग्लिँदै थिइन्। नातिनीलाई काखमा लिएर गर्वले भन्थिन्, "यो त साँच्चै हाम्रो घरकी लक्ष्मी हो।" तर सौतेनीको मनमा भने डाह अझै बढ्दै थियो। सौतेनीको व्यवहार साँच्चै परिवर्तन भएको देखिन्थ्यो। उनी आशालाई काखमा खेलाउँथिन्, कहिलेकाहीँ चुलबुललाई आराम गर्न पनि भन्थिन्। चुलबुलको मनमा पनि बिस्तारै विश्वास पलाउँदै थियो। एक दिन श्रीमानको काममा ठूलो समस्या आयो। उनी काम गर्ने कारखाना अचानक बन्द भयो। घरमा आम्दानी रोकिन पुग्यो। सासूको अनुहार फेरि चिन्ताले ढाकियो। "अब के गर्ने?" उनले धीमा स्वरमा भनिन्। सौतेनी मनमा नै सोचिन्, अब फेरि दोष चुलबुलकै भाग्यलाई दिने हो कि? तर यसपटक केही फरक भयो। चुलबुल अगाडि आइन्। "डराउनु पर्ने केही छैन, म सिलाइ जान्दछु, म काम सुरु गर्छु।" सबै अचम्ममा परे। चुलबुलले घरको सानो कोठामा सिलाइ मसिन राखिन्। छिमेकीहरूले कपडा सिलाउन दिन थाले। बिस्तारै उनको कामको चर्चा फैलियो। उनको मेहनत र मिठो व्यवहारले सबैको मन जित्यो। आशा काखमै हुन्थिन्। चुलबुल काम गर्दा छोरीसँगै हुर्किँदै थिइन्। सासूले गर्वले भनिन्, "हामीले छोरी पाएका रहेछौँ, तर आज बुहारी पनि छोराभन्दा कम छैन।" सौतेनी चुपचाप सुनिरहेकी थिइन्। यसपटक डाह थिएन, केवल सम्मान थियो। केही महिनापछि श्रीमानले नयाँ काम पाए, तर त्यतिबेलासम्म चुलबुलको सानो सिलाइ व्यवसाय सफल भइसकेको थियो। गाउँका महिलाहरू पनि प्रेरित भए। उनीहरूले चुलबुलसँग सीप सिक्न थाले। एक दिन गाउँको कार्यक्रममा चुलबुललाई सम्मान गरियो। उनले मञ्चबाट भनिन्, "छोरी जन्मिँदा निराश नहुनुहोस्, छोरी घरको उज्यालो हुन्छिन्। अवसर पाए उनी आकाश छुन्छिन्।" सासूका आँखाभरि गर्वका आँसु थिए। सौतेनीले पहिलो पटक खुलेर ताली बजाइन्। राति चुलबुलले आशालाई काखमा राखेर भनिन्, "मेरो नानी, तिमीले मलाई बलियो बनायौ।" आकाशमा फेरि चन्द्रमा टल्किरहेको थियो। सौतेनीको मनभित्र।